नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौं महानगरपालिकाको 53औं नगर कार्यपालिकाको बैठकबाट गर्नेछौँ।
सोमबार काठमाडौं महानगरपालिकाको 53औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले सार्वजनिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ। बैठकले मङ्सिर 29 गते मनाइने 26औं महानगर दिवस आयोजनाका लागि मूल समारोह समिति गठन गरेको छ। महानगरपालिकाका प्रमुख शाक्यको अध्यक्षतामा गठित यस समितिका सदस्यहरूमा उपप्रमुख, वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरू रहनु भएको छ। कोभिड-19 का कारण सृजित प्रतिकूल परिस्थितिलाई मध्यनजर गर्दै यस वर्षको महानगर दिवस सीमित व्यक्तिको उपस्थितिमा सामान्य तरिकाले मनाउने बैठकको निर्णय छ। दिवसका दिन महानगर मार्फत गरिँदै आइएको सम्मानलाई भने निरन्तरता दिइनेछ। जस अनुसार जनप्रतिनिधि सम्मानका लागि वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीको संयोजकत्वमा र कर्मचारी सम्मानका लागि प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको संयोजकत्वमा 4-4 सदस्यीय समिति गठन गरिएको छ। यसैगरी बाजा गुरु सम्मानका लागि सम्पदा तथा पर्यटन समितिलाई जिम्मेवारी दिएको छ। बैठकले यस वर्ष पनि सुशासन तथा पत्रकारिता पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ।
संयोजक, उपप्रमुख सदस्य, प्रमुख प्रशासकीय अधिकृत सदस्य र सम्पूर्ण कार्यपालिका सदस्यहरू रहेको एउटा चाहिँ मूल समारोह समिति भनेर गर्छौँ। तर यसको मूल समारोह समिति भन्दाखेरि पनि यसपालि हामीले बाहिर सडकमा चाहिँ कुनै पनि कार्यक्रम गर्दैनौँ। यो आन्तरिक रूपमा यो हलभित्र राखेर सीमित व्यक्ति मात्र उपस्थित गरेर गराउने गरिकन तयार गरेका छौँ। त्यसमा चाहिँ हामीले यसपालि बजेटमा व्यवस्था गरे अनुसार जनप्रतिनिधिलाई पनि सम्मान गर्ने भनेका छौँ।
बैठकले काठमाडौं महानगरपालिका आचार संहिता 2077 र काठमाडौं महानगरपालिका नेपाल भाषा प्रशिक्षण व्यवस्था सम्बन्धी कार्यविधि 2077 तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सुशासन ऐन 2064 मा व्यवस्था भए अनुसार महानगरले आचार संहिता तयार पार्न लागेको हो। महानगर आचार संहिताले पदाधिकारी, कर्मचारी, महानगरवासी र सेवा प्रदायक, निर्माण कम्पनी र सङ्घ संस्था तथा व्यक्तिका दायित्वका विषयमा व्यवस्था गर्नेछ।
महानगरपालिकाका पदाधिकारी भन्नाले यहाँ चाहिँ जनप्रतिनिधि को अर्थमा चाहिँ परिभाषा गरिएको छ भने कर्मचारीहरूलाई कर्मचारीकै रूपमा राखिएको छ। त्यसै गरी संविधानले चाहिँ नागरिकको समेत दायित्वहरू उल्लेख गरिएको अवस्थामा महानगरवासीको पनि केही सर्टेन आचार संहिताहरू उल्लेख गरेर त्यसलाई चाहिँ हामीले अलिकति परिपालनमा ल्याउन सक्यौँ भने नागरिकहरूलाई पनि उत्तरदायी बनाउन सकिन्छ, जिम्मेवार बनाउन सकिन्छ, अनुशासित बनाउन सकिन्छ।
नेपाल भाषा प्रशिक्षण कार्यविधिले स्थानीय पाठ्यक्रम नेपाल भाषा कार्यान्वयनका लागि आवश्यक पर्ने प्रशिक्षण सम्बन्धी व्यवस्था गर्नेछ। यसैगरी बैठकले नवलपरासीको रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापनामा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बैठकको निर्णय अनुसार यसका लागि प्रमुख शाक्य, महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहितका अधिकारी रामग्राममा सहभागी हुनुहुनेछ। यसअघि जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय भइसकेको छ। यो नगरसँग हस्ताक्षर हुन बाँकी छ।
बैठकले रामग्राम नगरपालिका र मेलम्ची नगरपालिका दुईटा, एउटा चाहिँ ऐतिहासिक रामग्राम नगरपालिका, एउटा चाहिँ हामी कहाँ पानीको स्रोत भएको मेलम्चीबाट आउने पानी, पहिला पनि उहाँहरूले मेलम्ची हामी तपाईँहरूसँग सम्बन्ध गाँस्न चाहन्छौँ भनेर प्रस्ताव आइरहेको दुईटासँग निर्णय गरेका थियौँ।
बैठकले विक्रम सम्वत 2075 चैत 19 गते सवारी दुर्घटनामा परेका ककनी गाउँपालिकाको शिवालय माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको छ। फोहोर बोकेर सिस्टोलतर्फ जाँदै गरेको निजी क्षेत्रको सवारीले विद्यार्थीहरूलाई ठक्कर दिँदा सो दुर्घटना भएको थियो। यसैगरी बैठकले महानगरमा कार्यरत इन्जिनियर कमलबाबु श्रेष्ठले दिनुभएको राजीनामा स्वीकृत गरेको छ। बैठकले सम्पदा पुनर्निर्माणका लागि पुरातत्व विभागले तयार गरेको दर रेटलाई स्वीकृति दिने निर्णय गरेको छ। महानगर मार्फत निर्माण गरिएका यस्ता पुनर्निर्माणमा एकरूपता ल्याउन विभागको दर रेटलाई स्वीकृति दिएको हो।
विभागले गर्ने दर रेटलाई उता पुरातत्व विभागले जुन दर रेट स्वीकृत गरेको छ एकरूपता ल्याउनको लागि त्यही दर रेटले नै काठमाडौं महानगरपालिकाले पनि लागू गर्ने गरिकन त्यही दर रेटलाई काठमाडौं महानगरपालिकाको दर रेट मान्ने गरिकन यो प्रस्ताव गरेको छ।
बैठकमा प्रमुख शाक्यले कार्यपालिका सदस्यहरूको जिज्ञासा सम्बोधन गर्ने क्रममा कोभिड-19 नियन्त्रण र न्यूनीकरणका लागि महानगर मार्फत भइरहेका व्यवस्थाबारे जानकारी गराउनु भएको थियो। कोभिड-19 परीक्षण गराउन महानगरले स्वाब सङ्कलनका लागि मोबाइल भ्यान सञ्चालनमा ल्याएको र यसले कमजोर शारीरिक अवस्थाका कारण स्वास्थ्य संस्थामा जान नसक्ने व्यक्तिहरूका लागि सहयोग पुर्याउने उहाँको भनाइ थियो। त्यस्तै दैनिक ज्याला मजदुरीमा जीविकोपार्जन गर्ने व्यक्तिका लागि पनि आवश्यकताका आधारमा राहत वा आर्थिक सहयोग उपलब्ध गराउन सकिने बताउनुभयो।
जीविकोपार्जनका लागि पारिश्रमिक कार्यक्रम हामीले पहिला पास गरेका थियौँ 2077 जेठ 4 गते। अहिले तत्कालको लागि चाहिँ 50-50 हजार हरेक वडामा पठाइदिने। अब कुनै वडामा बढी त्यस्तो हुनसक्छ, कुनै वडामा घटी हुनसक्छ, कुनै वडामा पुगेन भने पछि माग्न सक्ने गरिकन खर्च विवरण राखेर माग्न सक्ने। अब कुनै कुनैमा त्यही पैसा पनि खर्च गराउन नसक्ने हुन्छ, त्यो पैसा चाहिँ अरू शीर्षकमा खर्च गर्न नपाउने।
कार्यपालिका सदस्य रहनुभएका महानगरका वडा अध्यक्षहरूले बैठकमा कोभिड-19 संक्रमण नियन्त्रण र उपचारमा महानगरले सशक्त भूमिका खेल्नुपर्ने बताउनुभयो। यसैगरी वडा मार्फत हुने सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन जनशक्ति साथै स्रोत साधनको आवश्यकता औँल्याउनुभयो। बैठकमा महानगरको केन्द्रीय भवन निर्माणका सम्बन्धमा समेत जिज्ञासा राखिएको थियो।
कोरोनाको दृष्टिगत गरी हामीले अफिस कसरी व्यवस्थापन गर्ने, वडाहरू कसरी व्यवस्थापन गर्ने, यो विषयमा पनि मेरो विचारमा काठमाडौं महानगरपालिकाका प्रशासकहरूले सोध्नुपर्छ जस्तो लाग्छ।
बेलुका खाने व्यक्तिहरू कोरोना पोजिटिभ भएको छ, तिनीहरूलाई अरू नगरपालिकाहरूले विशेष यो वडाको चाहिँ सिफारिसमा उनीहरूलाई चाहिँ कमसेकम 21 दिनलाई खान पुग्ने र बस्न पुग्ने, घरबाट बाहिर पनि निस्किनु पनि उनीहरूलाई 21 दिनको खाना खाद्यान्न अथवा पैसा चाहिँ रकम चाहिँ उपलब्ध गराइदिनु भन्ने म विनम्र अनुरोध गर्छु।
हामीले के भने बागदरबार होइन, त्यसलाई हरिदरबार भनिरहेका थियौँ। त्यसलाई पनि हामीले चाहिँ अगाडिपट्टिकोलाई चाहिँ रिनोभेट गर्ने, पछाडिपट्टि बनाउने आदि भनेको त्यो पनि गर्न सकिएन। र यसले गर्दाखेरि हामी महानगरपालिका जहिले पनि सभागृहमा या अर्कै ठाउँमा बसिरहनु परेकाले हामी महानगरपालिका हामी छौँ जेलसम्म बनाएर जाने कि नजाने।
काठमाडौँ महानगरपालिका हो। महानगरपालिकाको भित्रमा चाहिँ कोही पनि बिरामीको जिम्मेवारी त हामी महानगरपालिकाको जनप्रतिनिधिहरूले हामीले लिनुपर्छ।
खटिएका प्राविधिक ज्यूहरूलाई चाहिँ महानगर प्रशासनले बोलाएर उहाँहरूलाई ट्रेनिङ दिने हो कि निर्देशन दिने हो कि त्यो गर्नुपर्ने देखिन्छ। 1.5 वर्ष पहिलादेखि नगरपालिकाले सूत्रको आधारमा काम गरेर भनिरहेको छ, तर योजना चाहिँ लमसममा आउँछ। जनप्रतिनिधिहरू भन्छन् यो यसरी सूत्रको आधारमा चाहिँ यो योजना पेस गरौँ भन्दाखेरि यो प्राविधिक शाखा चाहिँ त्यसलाई सुनाइ हुँदैन।
महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीले आवश्यक साधन खरिदका लागि प्रक्रिया अघि बढेको जानकारी दिँदै कामलाई सुचारू राख्न भइरहेका कर्मचारी परिचालन गर्न सकिने बताउनुभयो।
यो सार्वजनिक खरिद प्रक्रियाको कागजी प्रक्रिया पुर्याउनै पर्ने, भोलि पक्राउनु पर्ने हुँदाखेरि त्यो अनुसारको हामी अनलाइनमा जानु पनि पर्ने र यो साल अलिक दुःख हुन्छ हामीलाई, किनभने अब नयाँ आउने चाहिँ सेवाग्राहीहरूलाई डाटा राख्दै उहाँहरूको कर बुझ्दै गएपछि अर्को साल त्यो डाटा हामीसँग रेडी भएर बसेको हुन्छ। त्यसै गरी डाटा डिजिटाइज गर्ने बजेट पनि हामी छुट्याएर राखेका छौँ, हामीसँग पर्याप्त पैसा छ। त्यसको डाटाको चाहिँ इन्ट्रीको लागि पनि हामी अब टेन्डर गर्छौँ।
बैठकमा सहरी सुव्यवस्था, भौतिक पूर्वाधार निर्माण लगायतका विषयमा समेत छलफल गरिएको थियो।
दर्शकबिन, कोरोना संक्रमणका कारण रोकिएको कक्षा 12 को परीक्षा आजबाट सञ्चालन भएको छ। काठमाडौं महानगरपालिका क्षेत्रभित्र कक्षा 12 को परीक्षा कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा काठमाडौं महानगरपालिका मातहत रहेको शिक्षा विभागले अनुगमन गरेको प्रसङ्ग अबको पालोमा।
कोरोना भाइरस संक्रमणका कारण स्थगित कक्षा 12 को अन्तिम चरणको परीक्षा मंगलबारबाट सुरु भएको छ। संक्रमणकै बीच राष्ट्रिय परीक्षा बोर्डले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी परीक्षा सञ्चालन गरेको हो। यसै क्रममा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिसहित अधिकारीहरूले महानगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूको स्थलगत अवलोकन गरी परीक्षा सञ्चालनका सम्बन्धमा जानकारी लिनुभएको छ। अनुगमन पश्चात महानगरको वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले विद्यालयहरूले परीक्षा सञ्चालनका लागि अपनाएको सुरक्षा सतर्कता प्रभावकारी पाइएको बताउनुभयो।
महामारीमा चाहिँ बच्चाहरूमा कसैमा पनि यो सङ्क्रमण नफैलोस् र सबैको स्वास्थ्यको ख्याल गर्ने चाहिँ महानगरपालिकाको जिम्मा भएकोले त्यसमा हामी आफै आफै बसेर आफैले चाहिँ स्वास्थ्य चेक गरेर चाहिँ निगरानी गरिरहेको छौँ।
यसैगरी महानगरको शिक्षा विभागका प्रमुख नवराज ढकालले परीक्षा केन्द्रहरूमा आवश्यक पूर्वाधारको प्रबन्ध गरिएको बताउनुभयो।
हाम्रो चाहिँ अनुगमनमा हेर्दाखेरि चाहिँ जनप्रतिनिधि सहितको हामीले उपस्थितिमा आज अनुगमनको कामहरू गऱ्यौँ र सरकारले तोकेको मापदण्डहरू पूर्ण पालना गरेर भयरहित वातावरणमा विद्यार्थीहरूले परीक्षा दिन पाएको हामीले महसुस गरेका छौँ।
विभिन्न समूह मार्फत महानगर क्षेत्रभित्रका विद्यालयहरूको अनुगमन गरिँदैछ। यस क्रममा वडा नम्बर 3 मा एक एकवटा सामुदायिक र संस्थागत विद्यालयको अनुगमन गर्दा त्यहाँ सुरक्षा सतर्कताका आवश्यक मापदण्ड पालना गरिएको पाइयो। परीक्षा अवधिभर वडा कार्यालय मार्फत 2 जना नर्सको समेत व्यवस्था मिलाइएको छ।
स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको मापदण्डहरू सबै नै पुरा गरेर हामीले चाहिँ अहिले परीक्षा लिँदैछौँ। त्यसलाई हामीले स्थानीय सरकारसँग चाहिँ सहयोग मागेका छौँ र त्यसको लागि दुईजना स्वास्थ्यकर्मीहरू पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ।
यसैगरी विद्यार्थीहरूलाई केही समस्या भइहालेमा तत्कालै अस्पताल लैजान सक्ने व्यवस्था समेत मिलाइएको छ।
ड्राइभर गेटमा स्ट्यान्ड बाई राखेका छौँ। हाम्रो हस्पिटल नजिकै भएको हुनाले हामीले त्यहाँ 3 मिनटभित्रमा हस्पिटल पुर्याउन सक्छौँ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का देशभरका 4,32,500 विद्यार्थीहरूको परीक्षा भौतिक उपस्थितिमै लिइरहेको छ। कोरोना संक्रमणका कारण रोकिएका परीक्षा सञ्चालनका क्रममा कक्षा 10, 11 र 12 को परीक्षा संघीय सरकारले लिँदैछ। सहजीकरण र समन्वयका लागि भने स्थानीय सरकारलाई तोकिएको हुनाले महानगरले आफ्नो क्षेत्रभित्रका विद्यालयहरूलाई सहजीकरण गर्दैछ। महानगर क्षेत्रभित्र 91वटा सामुदायिक विद्यालय र 641वटा संस्थागत विद्यालय सञ्चालित छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।